ल सानो आगो भनेको त सानै बनाइदिइहाल्छु। ओहो पाइने त होला, ए बस्छु आरामसँग।
न पाएको भात
भात पाग लाग्यो त्यति नि या।
न त्यही आगोले भात पाक्छ,
नानी तैँले आगो सानो बनाउनु भन्यो नि के?
न त्यही धर मोमबत्ती बालिकन भात पाक्छ भने मैले।
न ठुलो बाले डढियो नि, सानो बाले पनि
यी दाउराले आगो बाल्नु भने मैले।
दाउराले कहाँमा निकाल्नु? तैँले सानो आगो बनाउनु भन्यो नि के? कति मान्छेले
यी दाउराहरू हालिकन अलि ठुलो आगो हालिकन अलि त बाल्नु पर्छ, मोमबत्ती बालिकन भात पाक्छ।
ए तैँले भात डढ भने सानो आगो भने।
यिनीहरू कुरा नगर्नु क्या, म रिचटान म आफै आगो।
यो बाबा यही म त दोकानतिर गएको बेटी।
ए बेलामा कहाँ गएको थियो बेटा?
अब के गर्ने, घर उहाँ नटपट भयो मान्छे त
ए खाना बनाउनु नि त म घाँस काट्नु जानला भनेर सोही यहाँ गाई गाई एक ठाउँ बसिरहने।
खाना बनाउने। ओहो नै बेलामा खाना बनाए नि।
खाना बट्टा बनाउनु न, आफू घाँस काट्नु जानला पछि आला र नै बट्टा बनाइरहन्छ नि, आला खाला बनाए त मैले।
ओहो त्यसो भए त अनि अस्ति त भात डढो भन्ने थियो त अनि।
भात डढो त्यहाँ कालो कालो भएको थियो त, सानो आगो बाली राम्रोसित पकाउनु पर्छ
हो ल त्यसो भए त जा त घाँस जा, म चाँड ठिकै बनाइछ है,
भनिहाल्न नमान्ने। त्यही ठिकै बनाइयो भिजाइकन त्यो उ गर्नु, भात पकाइकन सानो आगो बाल्नु, अस्ति आज नडढाउनु, राम्रोसित पकाउनु।
जा त जा। ल ल ल ल ल त ल ल त। ओहो घाँस आगो सानो बाल्ने भयो नि, अब अस्ति भात डढो पनि अब के गर्ने। ओहो सानो आगो बाल्यो नि कोही बेला भात पाल्थ्यो र नि। अब के जस्तो जस्तो अब ठुलो बाल्दिने नि भात डढियो नि। के ढिलो भइगयो। आगो सानो बनाउनु भने पो त्यो बड्डी आउँदो रहन्छ कोही बेला हो कोही बेला। ल भात पनि नडढ्ने ठ्याक्क मागा लगाइदिएछु। अब कोही बेला पाक्छ। ल ल सानो आगो भनेको त सानै बनाइदिइहाल्छु। ओहो पाइने त होला, ए बस्छु आरामसँग।
न पाएको भात
भात पाग लाग्यो त्यति नि या।
न त्यही आगोले भात पाक्छ,
नानी तैँले आगो सानो बनाउनु भन्यो नि के?
न त्यही धर मोमबत्ती बालिकन भात पाक्छ भने मैले।
न ठुलो बाले डढियो नि, सानो बाले पनि
यी दाउराले आगो बाल्नु भने मैले।
दाउराले कहाँमा निकाल्नु? तैँले सानो आगो बनाउनु भन्यो नि के? कति मान्छेले
यी दाउराहरू हालिकन अलि ठुलो आगो हालिकन अलि त बाल्नु पर्छ, मोमबत्ती बालिकन भात पाक्छ।
ए तैँले भात डढ भने सानो आगो भने।
यिनीहरू कुरा नगर्नु क्या, म रिचटान म आफै आगो बाल्छु, आफै पकाउँछु। जाऊ बेटा,
अहिले माथि जा। नानी के त्यो मोमबत्ती कति मान्छे त
आगाले भात पाक्छ,
न आगो होइन क्या हो त्यो?
दाउराले पाक्छ त,
भात डढ पनि त आगो दाउरा दियो भयो।
मोमबत्तीले भात कहीँ पाक्छ? ल यता ल्याऊ लाइटर ल्याऊ, म फेरि भात बाल्छु।
ल ज्यापर ए अघि अस्ति भात डढो बनिरहेको मैले सानो आगो बनाउनु पनि सानो आगो बाल्ने ठिक
यिनीहरू आगाले भात पाक्छ, बडो आगाले बनाउला।
ल है ल ज्यापर के बबालको बबाल ऊ नै अस्ति पकाएर डढो बन्दी अहिले अब
ए मोमबत्तीले भात पाक्छ र त्यसरी किन आगो बालिकन भात पकाउनु पर्छ, दाउरा हाल्नु पर्छ अलिकति, अलि दाउरा हाल्नु, अलि सानो आगो बाल्नु पो भन्थ्यो त मैले मोमबत्ती हाल्नु भन्थेँ।
कति मान्छेहरूले दियो। ल ज्यापर
ए बेला दाल भात तरकारी सब पाक्ने बेला भएर केही पनि छैन।
ल ज्या।